3 वर्ष पहिले विद्यार्थीको अभावमा बन्द भएको विद्यालयमा अहिले भने 250 भन्दा बढी विद्यार्थीहरू विद्यालय नियमित रूपमा आउने गरेका छन्। पहिले गाउँको विपन्नता र अभावले विद्यालय आउने विद्यार्थीको संख्यामा कमी आएको बताउँछन् विद्यालयका प्रधान अध्यापक रुद्रलाल आचार्य। विगतका वर्षहरूमा नगरको पुरानो र गुणस्तरीय शिक्षा प्रदान गर्न सफल विद्यालयको रूपमा स्थापित थियो विद्यालय। अहिले आधारभूत विद्यालयको पठन पाठन तथा भौतिक पूर्वाधार व्यवस्थापनको काम समेत सँगसँगै भइरहेको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पठन पाठनलाई सहयोग पुर्याउनका लागि चौरजहारी उद्योग वाणिज्य संघका महासचिव केशवराज गिरीले विद्यार्थीहरूलाई टाई बेल्ट वितरण गरे। कलिला बालबालिकाको भविष्य उज्जवल बनाउन आफू सामाजिक काममा अग्रसर भएको उनको भनाइ छ।
र एउटा जीर्ण अवस्थामा र एउटा शिशुको बाल्यकालबाट फेरि चाहिँ यो विद्यालय सञ्चालन हुने अवस्था देखेँ र मेरो हृदय पनि एउटा विद्यालयप्रति चाहिँ एउटा शिक्षक र विद्यार्थी एवं यहाँको गरिब वर्गहरूलाई चाहिँ कसरी प्राइभेट शिक्षासँग चाहिँ अगाडि बढाउन सकिन्छ मेरो सानो सहयोगले भनेर मेरो हृदयदेखि नै पलाएको कारणले गर्दाखेरि मैले यो कुरामा प्रेरणा जागेर म आयो र समाज सेवाप्रतिमा अलिकति उत्तर दायित्वको भावनाले अगाडि बढ्ने भएका कारणले गर्दाखेरि मेरो आत्माले चाहिँ सोचे कि यो विद्यालयमा चाहिँ गरिबका बच्चा बच्चीहरूलाई यो सानो कुराले पनि ठुलो टेवा पुगोस् भन्ने आशाका साथ वितरण गरेँ।
वितरण गर्नुभयो।
विद्यालयको परिसरमै आयोजना गरिएको कार्यक्रममा बोल्दै गिरीले निजी विद्यालयमा विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति यस विद्यालयबाट उत्पादन हुने आशा आफूले लिएको बताए। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष भद्रबहादुर विष्टले लामो समयसम्म बन्द रहेको विद्यालय आफू र शिक्षक सक्रियतामा पूर्ण सञ्चालनमा आएको जानकारी दिए।
यो अवस्थालाई पूर्ण जीवित बनाउनु पर्छ भन्ने एउटा भित्रैदेखि एउटा खुल्दुली लाग्यो। मैले सरसँग परामर्श गरेँ। पहिलो प्रथम रुद्रराज सर र म वडा अध्यक्ष बसेर यो स्कुललाई अगाडि लैजानको लागि के गर्नुपर्छ भन्ने कुरा हामीले दुई र यहाँको अहिलेको रुद्रलाल सर पर र म वडा अध्यक्ष बसेर केही घन्टा छलफल गऱ्यौँ र हामी प्रत्येक वडावासीहरूलाई, यहाँका अभिभावकहरूलाई हामीले अनुरोध गऱ्यौँ।
पछिल्लो समयमा रुकुममा शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी जस्ता आधारभूत कुराहरूमा समृद्ध बन्दै गइरहेको छ। ABC reporter Gopal Prasad Regmi, Rukum.